बच्न सक्दछ। त्यसैले आउनुहोस्, रक्तदान जस्तो मानव पुण्य कार्यमा सहभागी बनौँ, मानव जीवन बचाउने कार्यमा सहयोग गरौँ। आउनुहोस्, रक्तदान गरौँ, पुण्य कमाउँ। रक्तदान जीवनदान, जीवनदान महादान।
कति पटक दिनुभयो?
मेरो त भयो 8 10 12 चोटि भयो होला।
ए 12। अध्यक्षज्यू आफैले यत्रो।
दोकन बन्द गरेर आउनु भयो नि, कोही छैन नि, दुईजना बाहिर हिँड्नु भयो। अहिले त्यहाँनिर पुल्चोक आएर सामान झारेर यता।
परिचय, यहाँको परिचयबाट सुरु गरौँ न।
नमस्कार, म सूर्यबहादुर पाण्डे, मेरो घर ओखलढुङ्गा, लिपु गाउँपालिका वार्ड नम्बर 4, हाल बसाइ। हजुर, हाल म यसम सेवा समाजको अध्यक्ष र धनप्राप्ती बहुउद्देश्यीय सहकारी संस्थाको सचिव व्यवस्थापक।
हजुर, सामाजिक कार्यमा खुबै व्यस्त हुनुहुन्छ, कसरी दिनचर्या बिताइरहनु भएको छ? आज पनि रक्तदानको कार्यक्रम सञ्चालन गरिरहनु भएको छ।
सामाजिक कामहरू हामीले धेरै नै गरिरहेछौँ। अहिले समाजमा सामाजिक गतिविधिको लागि सेवा समाजले धेरै अतुलनीय भूमिका खेलिरहेछ र सँगसँगै आज समाजसेवाले हामीले गर्ने विभिन्न काममध्येको एउटा मानव सेवाको एकदम धेरै नै महत्त्वपूर्ण दानमध्येको पनि महत्त्वपूर्ण दान आज रक्तदान कार्यक्रम हामीले सधैँ नियमित रूपमा 3 महिना 6 महिनामा हामीले गरि नै रहेका थियौँ र आज पनि हामीले धनप्राप्ती बहुउद्देश्यीय सहकारी संस्थासँग संयुक्त रूपमा चाहिँ रक्तदान कार्यक्रम गऱ्यौँ। यही नै हाम्रो चाहिँ सामाजिक कामको लागि यो सामाजिक उत्तरदायित्वभित्र पनि हामी सबैजनाले गर्नुपर्छ भन्ने भूमिकाको साथ हामीले गरिरहेछौँ।
आज कतिजनाले रक्तदान गर्नुभयो?
अब अहिले हाम्रो 4 बजेसम्म रक्तदान गर्ने कार्यक्रम छ। धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, 102जना 3जना जति पुगिसक्नु भएको अवस्था छ अहिलेसम्म।
यो बाहेक अन्य क्रियाकलापहरू के गरिरहनु भएको छ समाजले?
अब योभन्दा बाहेकका क्रियाकलापहरू त हामीले धेरै नै गरिरहेछौँ समाजमा। अब त्यसको लागि हामीले यहाँभन्दा अगाडि कोभिडको टाइममा राहत वितरणदेखि लिएर स्वास्थ्य सामग्री वितरणदेखि लिएर विभिन्न ठाउँमा विभिन्न समस्याका कुराहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा लिएर गइरहेका छौँ।
गर्ने
भर्खरै गएको फागुन 27 गते हामीले हाम्रै गाउँपालिकामा वार्ड नम्बर 4मा सेतीदेवीको मन्दिरनेरि हामीले महादेवको मन्दिर स्थापना गऱ्यौँ। महादेवको मन्दिर भर्खरै उद्घाटन गरेर व्यवस्थित गऱ्यौँ।
आजको कार्यक्रममा नि समाजका धेरै प्रतिष्ठित व्यक्तिहरू, हाम्रो जिल्लाका माननीयदेखि लिएर पूर्व माननीयज्यूहरू लगायत वडा अध्यक्षज्यूहरू सबै व्यक्तिहरू, यहाँका सहकारी सङ्घ संस्थाका ब्याङ्कका साथीहरू सबैजना धेरै नै उपस्थित भएर आज हामीले रक्तदान कार्यक्रम।
सामाजिक उत्तरदायित्व अन्तर्गत यसरी क्रियाकलापहरू गरिरहनु, त्यो गाउँको विकासको लागि तपाईँहरूले खेलेको भूमिका के कस्तो भूमिका खेलिरहनु भएको छ? गाउँवासीहरूलाई एकता गरेर कसरी अगाडि बढिरहनु भएको छ?
यो त एकदमै महत्त्वपूर्ण कुरा छ। के कुरा छ भन्दाखेरि आज युनिटी नै पावर हो भन्ने कुरा चाहिँ सबभन्दा कुरा हो। त्यसले गर्दाखेरि के छ भन्दाखेरि आज यो रक्तदान कार्यक्रममा हाम्रो जिल्लाबाट विभिन्न ठाउँबाट विभिन्न देशभरिका बस्ने साथीहरू, रहेर बसेका छरिएर बसेका साथीहरू, विभिन्न ठाउँमा भएको मान्छेहरू स्वतःस्फूर्त आज हामीले कसैले दिएको रगतले कसैको ज्यान बाँच्छ भन्ने उद्देश्यको साथ आज मान्छेहरू चाहिँ एकदम स्वतःस्फूर्त धेरै ठाउँबाट कति व्यस्त टाइम आज तपाईँ हेर्नुहोस्, सोमबारको दिन सबैको अफिसियल टाइमहरू छ, धेरै साथीहरू अफिस छुट्टी लिएर चाहिँ आफ्नो कार्यालयहरू छुट्टी लिएर आएर चाहिँ हामीलाई यो सामाजिक काममा पुण्य काममा सहयोग गर्नुभएको छ। यसको लागि त उहाँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ।
के कस्तो
यसम सेवा समाज 2063 सालदेखि स्थापना भएको संस्था हो र जसले आज हामीले चाहिँ यसमबाट काठमाडौँ आएर बस्ने साथीहरूको एउटा सानो सामाजिक काम गरौँ, के दुःख पर्दा अप्ठ्यारो पर्दाखेरि एउटा चाहिँ भेटघाट हुने वातावरण, मान्छे मर्दा पर्दाखेरिको स्थितिमा सरसहयोग होस् भन्ने एउटा चाहिँ आर्थिक मात्रै नभएर उपस्थिति पनि सहयोगलाई लिएर जानको लागि एउटा सामाजिक परिवर्तनको लागि गरेको एउटा सामाजिक संस्था हो, जुन संस्थाले आज धेरै राम्रा परिवर्तनको कामहरू गरेको छ, जसले आज एउटा समाजमा विशुद्ध सामाजिक काम मात्रै गरेको छ, राजनैतिक कामहरूलाई पर छोडेर आज चाहिँ समाजमा रहेका सबै जनजाति, जाति, धर्म, लिङ्ग, वर्ग सबै राजनीतिक दलका व्यक्तिहरू चाहिँ आज आफ्नो राजनीतिक आस्थालाई पर छोडेर विशुद्ध खुल्ला हृदयले समाजसेवा गर्ने, मैले गरेको एक रुपियाँ सहयोगले, मैले गरेको सानो सहयोगले अरू कसैलाई सहयोग हुन्छ, समर्थन हुन्छ भन्ने कुरा राखेर साथीहरू उपस्थित हुनुभएको छ। हामीले आज त्यही उद्देश्यको साथ गठन गरेको एउटा सामाजिक संस्था जसले आज धेरै समाजको लागि त काम गरेकै छ, राज्यको लागि पनि काम गरिरहेको छ। सँगसँगै हामीले त्यही हामीसँगै भएका साथीहरूसँग आर्थिक रूपमा सङ्कलन गरेर केही पैसाहरू उठाएर आज यी सम्पूर्ण कामहरू गरेका छौँ। यो कामको लागि आज हामीलाई एउटा मारवाडी सेवा सङ्घले पनि धेरै ठुलो सहयोग गरेको छ। त्यसको लागि म हाम्रो चाहिँ यो सङ्घका अध्यक्ष सुभाष गोयलज्यूलाई पनि विशेष धन्यवाद दिन्छु। उहाँले पनि हामीलाई यो ठाउँ उपलब्ध गराएर यहाँ हामीलाई चाहिँ विभिन्न किसिमका सहयोगहरू रेड क्रसले नै, रेड क्रसबाटै हो,
रेड क्रस सोसाइटीसँग सहकार्य गर्नु,
रेड क्रस सोसाइटीले चाहिँ उहाँहरू रेड क्रसबाट आउनुभयो र सँगै हामीलाई चाहिँ यो ठाउँमा हामीलाई म्यानेजमेन्टको लागि सहयोग गरिदिनु भयो उहाँहरूले, त्यसको लागि पनि उहाँहरूलाई विशेष धन्यवाद। विभिन्न हाम्रो वहीँ लिखुका पनि गामनङटार सेवा समाजका, नर्मदेश्वर सेवा समाजका, पोकली झरना सेवा समाजका, टार केराबारी सेवा समाजका व्यक्तिहरू पनि आउनुभयो र सँगसँगै अरू त्यहाँ अग्रज साथीहरू, राजनीतिक व्यक्तिहरू पनि उपस्थित भएर हामीलाई सक्नेले आफूलाई मिल्दा रगत दिएर नभए पनि उपस्थिति भएर पनि सहयोग गरिदिनु भयो। त्यो अनुसारको हामीलाई सम्पूर्ण सहयोग एकदम एकदम धेरै सहयोग सहकार्य छ।
सबैलाई सहकार्य गराउनु भएको छ, सबैलाई सहभागिता गराउनु खुसी लाग्यो।
भन्दाखेरि सम्पूर्ण साथीहरूलाई, देश विदेशमा रहने साथीहरू सबै व्यक्तिहरूलाई चाहिँ म के अनुरोध गर्छु भने एउटा समाजमा हामी पुण्य कमाउनको लागि सामाजिक काम गर्नुपर्छ। हामी आर्थिक स्थितिले, राजनीतिक स्थितिले हामी जहाँ पुगे पनि सामाजिक स्थितिमा पनि हामी सक्षम हुन आवश्यकता छ। समाज परिवर्तनको लागि समाजसेवाहरूले धेरै राम्रा कामहरू गरेका छन्। त्यो भित्र रहेर अलिकति हामी सम्पूर्ण व्यक्तिहरू यो भित्र एउटा यो यस्तो छाता हो, एउटा महासागर हो, यहाँ हामी जो पनि अटाउन सक्छौँ, जो पनि रहन सक्छौँ, सबै व्यक्तिहरू यो भित्र रहेर अटाएर एउटा काम गरौँ। यसले हामीलाई भोलिका दिनमा पनि काम गर्न प्रेरणा हुन्छ। कति साथीहरू आज इन्भल्भ नहुँदा पनि के हो कसो हो भन्ने कुराहरू छ, त्यसले गर्दा पनि उहाँहरू सम्पूर्ण साथीहरूलाई उपस्थितिको लागि र संलग्नता हुनको लागि पनि म अनुरोध गर्छु। र यो कार्यक्रममा हामीलाई सहयोग गर्नुभयो विभिन्न रूपमा। आज हाम्रो सेवा समाजसँगै न्यु रोडको धनप्राप्ती बहुउद्देश्यीय सहकारी संस्था, जसले पनि न्यु रोडभित्र हाम्रा चाहिँ विभिन्न सदस्यहरूलाई पनि आज रक्तदानको लागि आह्वान गरिदिनु भयो। उहाँहरू धेरै व्यक्तिहरू आउनुभयो, हामीले आह्वान गऱ्यौँ र सँगै हाम्रो जिल्लाको सम्पूर्ण साथीहरूलाई आह्वान गऱ्यौँ। रक्तदान गरेर सहयोग गर्नु हुने साथीहरूलाई विशेष धन्यवाद र रक्तदान नगरेर उपस्थित भएर आज हामीलाई सामाजिक काममा यहाँ हामीलाई विभिन्न काममा सहयोग गरिदिनु भयो, त्यसको लागि पनि विशेष धन्यवाद। र सँगसँगै अरू विभिन्न काममा हामीलाई सहयोग गरिदिनु भयो, त्यसको लागि सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद। अग्रज व्यक्तिहरूलाई विशेष गरी मारवाडी सेवा सङ्घले जसले हामीलाई यो ठाउँ उपलब्ध गराएर हामीलाई विभिन्न रूपमा कोअर्डिनेट गरिदिनु भयो, उहाँहरूको लागि पनि विशेष धन्यवाद र सम्पूर्ण उपस्थित साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र समाजसेवा पुण्य काम हो। समाजसेवामा लाग्नको लागि म सम्पूर्ण व्यक्तिहरूलाई आह्वान पनि गर्न चाहन्छु।
हस् त, धन्यवाद।
र यति भन्दै बिदा भएँ।
ए हजुरको शुभ नाम चाहिँ परिचय?
365। सुभाष गोयल, अध्यक्ष पशुपति मारवाडी सेवा समिति।
ए अध्यक्ष। ए हजुर हजुर। कहिलेदेखि गर्नुभएको छ यो रक्तदान कार्यक्रम?
दैनिक चाहिँ 2 सालदेखि हो।
दैनिक? ए दैनिक कसरी सम्भव हुन्छ?
भगवान्को इच्छा।
ए गर्नुहुन्छ
रक्तदाता दैनिक एभरेजमा 15-16 जनाको एभरेज आइरहेको।
दैनिक 15-16 जनाको आउँछ। ए अनि कोभिडको बेलामा पनि गर्नुभयो?
लकडाउनको बेलामा टोल टोलमा गइरहेको,
ए टोल टोलमा गएर गर्नुभयो?
पेट्रोल सुराटी नभए त कामै हुँदैन।
ए हजुर हजुर हजुर। ए कहिलेदेखि, कति वर्षदेखि गर्नुभएको?
रक्तदानमा लागेको म 2064बाट गर्दै, 2064देखि।
हजुर। ए 2064 सालदेखि निरन्तर छ।
निरन्तर होइन, पहिला महिनामा एकपटक गरेको, फेरि 15 दिनमा एकपटक गरेको, फेरि हप्ताको 2 पटक गरेको।
अह
अब रक्तदाताको माया, बिरामीको चाप बढ्दै गएकोले रक्तको आवश्यकता धेरै पर्छ। अब योभन्दा राम्रो काम मलाई लागेन, किन हामी दिनको दिन गरौँ। नगरपालिकाले हामीले भोल पार्क मिलाइदिएको, रक्तदाताको सहयोग, तपाईँहरूको मायाले गर्दा हामीले दैनिकमा
रक्त नगरपालिकाले के सहयोग दिएछ?
नगरपालिकाले भोल पार्क ठाउँ मिलाइदिएको नि।
ए ठाउँ मिलाइदिएछ। ए हजुर हजुर। कतिजनाको टिम हुनुहुन्छ?
हाम्रो टिम त 22 जनाको हो, तर डोनर दिने मान्छे टन्नै छन्, 80-90 जना छ कि, जसको सहयोगले हाम्रो यो काम मात्रै होइन, अरू काम पनि छ कि।
ए अरू के के काम गर्नुहुन्छ?
ऊ चाहिँ हाम्रो 2058
हजुर हजुर।
सालदेखि पशुपति आर्य घाटमा निःशुल्क दाह संस्कार।
लास दाह संस्कार गर्ने। ए पवित्र, कति राम्रो काम।
अब कुनै गरिब मान्छे आउँछ, कुनै बेवारिसे आउँछ, कोही बेसहारा आउँछ, उसले दाउरोको लागि कुर्न नपरोस् भनेर फार्म राखेको छ, फार्म भर्नुहोस्, त्यो काम भइहाल्छ। औषधि उपचारको लागि छ, डाक्टर भगवान कोइरालाको हामीले सहयोग छ, डाक्टर जगदीश अग्रवालको सहयोग छ, डाक्टर गोविन्द केसीको सहयोग छ, डाक्टर रमेश आचार्यको सहयोग छ। कुनै पनि मान्छे हामीले 20-30 5000 रुपियाँ लाख रुपियाँको लागि मान्छे नमरोस्, डाक्टरको सिफारिसमा त्यो पनि काम हामी गरिरहेको। बाटोमा कुनै अपाङ्ग मान्छे, बेसहारा मान्छे, लावारिस मान्छे भेटे पनि पुलिसको हाम्रो त्यहाँ फोन आउँछ, हामीले उसले उठाएर आफ्नो घर आश्रम पनि खोलेको छ हामीले एउटा
आश्रम पनि छ। घर चाहिँ यहाँको घर चाहिँ कहाँ?
बुढाहरूको लागि। मेरो भोटोवार
भोटेवाल। कसरी यो क्षेत्रमा लाग्नु मन लाग्यो त?
परिवारको इच्छा, आमा बुवाको संस्कार।
संस्कारले गर्दा।
अब आफ्नो लागि त जति गरे पनि पुग्दैन कि। अब जन्म लागेको देशको लागि पनि केही गर्नु पर्छ। आफूले के चाहियो, दुई थाक भात तर मान्छेले पुग्दैन कि। यो जन्म कसको लागि? आफ्नो लागि त पुग्यो, पहिला आफ्नो लागि गर्नुहोस्, फेरि एक्स्ट्रा बसे पनि जनताको लागि गर्नुहोस्, देशको लागि गर्नुहोस्, त्यही भावना
बिहान उठेर दैनिकी कसरी सुरु गर्नुहुन्छ?
10 बजेदेखि सुरु हुन्छ।
बिहान उठेपछिको दैनिकी कसरी सुरु हुन्छ?
बिहान त बुढो मान्छे के गर्ने, अलिकति मर्निङ वाक गर्ने, घरमा बच्चासित नाति नातिनीसित खेल्ने, रमाइलो गर्ने, 10-11 बजे पसल आउने, घन्टा 2 घन्टा आउने।
कति वर्षको पुग्नुभयो अहिले?
म 63।
63। यस्तो उमेरमा पनि क्रियाशील हुनुहुन्छ बिहान
भगवान्को इच्छा, म त मरेन्जेलसम्म यो काम गर्ने हो।
है? तपाईँको छोराछोरी परिवारमा को को हुनुहुन्छ?
दुईवटा छोरा छ, एउटा छोरी छ।
उहाँहरू के गर्नुहुन्छ?
छोरा डक्टर छ, बुहारी डक्टर छ।
उहाँहरूको पनि सहयोग छ तपाईँलाई?
परिवारको सहयोग नभएदेखि त केही हुनै सक्दैन कि।
के भन्नुहुन्छ उहाँले तपाईँले गरेको काममा?
म
एकदम राम्रो छ भन्नु।
कसैको चित नदुखाउने, माया जति गर्न सक्छ गर्नुहोस्, तर कसैको दिल नदुखाउनु। एउटै कुरा हो मेरो परिवारको त, राम्रो गर्नु जति गर्नु, पसलमा नआउनुहोस् तर राम्रो गर्नु, नराम्रो कहिले पनि नगर्नु।
ल ल ल ल ल
दाजु अलि छिटो पाल्नु पर्यो हजुर।
ल ल ल ल।
छैन दाइ, छैन, अलि छिटो आउनु पर्यो तपाईँ।